ल हाम्रो घरको मान्छे के त के गर्दैछ हेरौँ है हजुर। आजको मौसम चाहिँ निकै शीतलहरको सुरु भएको छ, तुवालो लागेको छ। यता यहाँ हाम्रो मासुङ खिमहाङमा यहाँ कोदो टिप्ने सुरु गर्दैछ।
साम्पिचा भन्छ नि।
साम्पिचा कति हो, निकै फल्यो कि हो कि फलेन,
छ।
लडेछ निकै।
लर बर भर फलिरहेछ।
ल अलिकति कोदो रोप्ने प्रयास गरेको यसपालि। यो बिरामीहरूले खाने, अलिकति दीर्घजीवी हुनेहरूले खाने यो फलाम तत्त्व आइरन भन्छ, आइरन प्रशस्तै हुने अन्न रहेछ कोदो भनेको। हेर्नुहोस्, यो फेरि हामी किराँतीहरूलाई चाहिँ यो नभए हुँदैन। शुभ कार्य अशुभ कार्य लगायत कुल पितृ आफ्नो मागहरूलाई गर्दा यो कोदो चाहिँ अनिवार्य चाहिन्छ। यो साम्पिचा चाहिँ अनिवार्य चाहिन्छ। बाल बच्चा जन्मिँदा पनि कोदो मर्चा चाहिन्छ। पितृ मागहरू गर्दा उँधौली उँभौलीमा गर्दा पनि अनिवार्य चाहिने अन्न चाहिँ कोदो हो। त्यसकारण यो कोदो हामी किराँतीहरूको संस्कार संस्कृतिसँग अत्यन्तै नजिक सम्बन्ध रहेको छ। अनि स्वास्थ्यको हिसाबले यो जाडोमा पनि निकै न्यानो हुने, यसको खोले ढिँडो खाँदाखेरि
तातो तातो जाडोमा
यसमा फलाम तत्त्व चाहिँ धेरै मात्रामा पाइन्छ, आइरन तत्त्व धेरै मात्रामा पाइने हुँदाखेरि यो हामी सबैले आफ्नो बारीमा चाहिँ अनिवार्य आफूलाई खाने मात्रै भए पनि रोप्नुपर्ने अवस्था छ, यो रोप्नै पर्छ।
मिठो हुन्छ।
अनि राज्यले पनि यो कोदोको विकासको लागि, कोदोको खेतीको लागि सहयोग गर्नुपर्छ भन्न चाहन्छु। र निकै फलेको छ, यताबाट हेरौँ, फलेको छ कोदो यसरी।
ओहो, हुस्सु लागिरहेछ कोदो टिप्दै। चिसो चिसो मौसम छ, हुस्सु लागेर।
फलेको छ।
एउटा त फलिसकेछ त।
ल यस्तो छ, निकै फलेको हुनाले फलेको छ। अहिले बजारमा पाइने विभिन्न खानेकुराहरू भन्दा यो 300 गुणा बढी राम्रो हुँदो रहेछ यो कोदो चाहिँ। त्यसकारण कोदोको विभिन्न परिकार रोटी खोले खानुपर्ने अवस्था छ।
मोमो पनि
र अहिले चाहिँ पछिल्लो समय कोदोको मोमो पनि बनाएर खान थालिसके। त्यस कारणले गर्दाखेरि कोदोलाई हामी सबैले रोप्ने, फलाउने, खाने गर्नु अनिवार्य छ। कोदोको बारेमा, यसको महत्त्वको बारेमा के थाहा छ यसो बताइदेऊ त तिमीले।
के बताउनु अब होइन, बिमारी हुने यस्तो सबै रोगहरूलाई पनि यसले हराउन चाहिँ शक्ति दिन्छ अरे भन्छन् अहिले।
रोगसँग लड्ने क्षमता बढाउँछ,
रोगसँग लड्ने क्षमता हुन्छ अरे, क्षमता बढाउँछ अरे, आइरन बढाउँछ अरे भनेर अहिले चाहिँ सबैले कोदो खोजी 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 सबैले खान थालेका छन् अहिले चाहिँ, र हामीहरू पनि अहिले खाइराखेका छौँ।
आइरन तत्त्व पाउने। ल,
जाडोमा तातो तातो खोले बनाएर खाँदा एकदम मिठो पोसिलो
दुई चार पाती फल्छ कि क्या हो कोदो?
रहेछ, अनि न्यानो पनि हुन्छ कोदोको खोले खाँदाखेरि।
ल हस् त, यो
त आजलाई चाहिँ यतिमै अन्त्य गर्न
हजुरको भनाइ सकियो।
चाहन्छु। मेरो भनाइ चाहिँ यहीँ समाप्त गर्दै कोदो टिपिराखेको छु।
हजुर।
ए
हाँसिदेऊ त यता।
हाँसे त,
ल ल, धन्यवाद। अब आफूले जानेको कुरा बताएकोमा र खिमहाङमालाई धन्यवाद। सबैको जय होस्।
जय हो।